होनहार एकजना सपुत नेपालीको आत्महत्या आत्मदाहको कारण मानव धरती पनि उदास उदास छ, आकाश पनि आँसु खसाल्ला झैँ, बादल रूपी आकाशबाट आँसु खसाल्ला झैँ भएको छ।
हो। हो।
हामी उदास छौँ। वास्तवमा आज एकदम कारुणिक क्षणको म सामना गरिरहेको छु।
जुन गणेश नेपालीले जुन त्रिपुरेश्वरमा चाहिँ जुन राजधानी विभाग अगाडि चाहिँ उहाँले बाइकबाट पेट्रोल निकालेर आफ्नै शरीरमा छर्किएर चाहिँ आत्मदाह गर्न पुगे नि, यो वातावरण कसरी सिर्जना भयो पुण्य सर, तपाईँले के बुझ्नुभयो?
यो वास्तवमा सर्वप्रथम त ती रमेश नेपाली बाबु हुनसक्छ हाम्रो पनि उनी फ्यान थिए, रक्षा बमले पोस्ट नै राखेकी छिन्, जेनजी आन्दोलनमा खुद सामेल भएका रहेछन्। यो रवि र बालेनहरूलाई शक्तिशाली बनाउन र बालेन सरकार बनाउन उनले पनि ठुलो बलिदानी भूमिका खेलेका रहेछन्।
हो।
ती भाइ ती बिचरा 150 कमाउन बाइक राइडिङ गर्थे, उनलाई 1000 रुपियाँ कमाउन बहुत मुस्किल थियो।
हो।
10,000 50,000 जस्ता जरिवानाले त उनलाई ठहरै बनाउँथ्यो। हो, अब उनले वास्तवमा ट्राफिकले चिड काटेर दसौँ हजार जरिवाना गर्नु अगाडि नै पेट्रोल खनाएर आत्महत्या गरेका छन्।
हो। हो।
अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली गणेश नेपाली बाबु। उहाँ एउटा दलित शिल्पी समुदायको प्रतिनिधि पनि हुनुहुन्थ्यो। अरू उनी जस्तै मान्छे सत्तामा पुगे, करोडपति भए, अरबपति भए, ठगे, कुटे, काटे, जलाए, खतम बनाए, खरानी ग्याङमा रमाए, घन्टी बजाए, तर उनी आफ्नो कर्तव्य निर्वाह गर्न, आफ्ना लाला, आफ्नो रहर लाग्दी अँगालोभरिको श्रीमती पाल्न, गरिब झुपडीमा आमाको उपचार गर्न विवश भएर उनी पठाओ राइडिङ गर्दै थिए।
हो।
वास्तवमा उनको अवस्था देख्दा मलाई एकदमै आँसु आउँछ। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँ हमेसाको निम्ति अन्तिम श्वास फेरेर दम तोडेर तपाईँ यो धरतीबाट बिदाई हुनुभएको छ। अब उनलाई हार्दिक श्रद्धाञ्जली र शोकको तलाउमा डुबेको परिवारजनलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उनलाई मर्न बाध्य बनाउने, उनलाई मर्नको लागि विवश बनाउने अपराधी पापीहरूलाई तपाईँको यो बलिदानले पोल्नेछ, तपाईँहरूको आँसुले पोल्नेछ।
तर पुण्य सर,
एकातिर होल्डिङ सेन्टरमा मान्छेलाई किरा परेको खाना खुवाएर पछि त खाना पानी नै नदिएर लखट्ने यो अपराधी सरकार, अर्कोतिर देशले मिच्दै नमिचेको जमिन पनि मिचेको छ भन्ने यो सरकार।
हो,
हिजो यिनै प्रेमप्रसाद आचार्यको मृत्युमा गोहीको आँसु चुहाउँथे, बालेन शाहले स्ट्याटसै लेखेका थिए, राज्य मौन छ, गैर जिम्मेवार भयो भनेर।
बालेन शाहले त राज्यलाई दोष नै करार गरेका थिए।
हो, अब आज आफै त्यही कुरो उनको टाउको माथि पर्दा उनी किन मौन? वास्तवमा उनले आत्महत्या गर्नुको एकमात्र कारण भनेको राज्यले ज्यानमारा तरिकाले असुल्न खोजेको ट्राफिक जरिवाना हो, यसमा कुनै डाउट छैन।
हो।
महानगरले लक लगायो, त्यसपछि उनी त्यो ज्यानमारा जरिवानाको कहरमा परे र एउटा दलित, तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, एउटा शिल्पी समुदायको देशभक्त होनहार गणेश नेपाली, गणेश नेपाली भनेको त्यस्तो युवा हो जसले हिजो जेनजी आन्दोलनमा पनि भाग लिएका थिए।
हो। हो।
परिवर्तनको लागि हिँडेको एउटा नवजवान युवा, एकछिन,
तर पुण्य सर, 1000को चिटको लागि चाहिँ उहाँले चाहिँ 1000 तिर्न नसकेर चाहिँ उहाँले आत्मदाह गरेका हुन् भन्ने कुरा पनि छ। यो भित्री कुरा चाहिँ के हो खास?
1000 होइन 10,000 कम्तीमा जरिवाना हुँदै रहेछ। वेल लक गर्यो, मैले सबै कुरो बुझिसकेको छु।
ल ठ्याक्कै भने सिलसिलाबद्ध तरिकाले ल भन्नुहोस् त, के रहेछ त्यहाँको घटना वास्तविक रूपमा?
ए भाइ, तपाईँलाई म भन्छु, साह्रै गरिब मान्छेको लागि 1000 होइन 100 पनि ज्यादै ठुलो जरिवाना हो, 1000 10,000।
होइन, उनको दाइले भन्दै थिए म हस्पिटलमा छु, मेरो भाइलाई बचाउन चाहन्छु, तर मसँग मेरो गोजीमा 80 रुपियाँ मात्रै छ भन्दै थिए।
अनि ल हेर्नु, त्यस्तो दरिद्रतम अवस्थामा रहेको त्यो परिवार। म बुद्ध छु, मेरो घरमा पनि पठाओ राइडिङ गर्ने एकजना भाइ बस्छन्, उनी त्यति गरिब त छैनन्, तर आफूले कमाएर खानुपर्ने अवस्था त छ नि त। हातमुख जोड्न त्यही मेहनत गरेर 10 नङ्ग्रा खियाएर उनले वास्तवमा आफ्नो र परिवारको ज्यान पालेका थिए, आमाको उपचार गरेका थिए। ती स्वाभिमानी युवाको हृदयमा चोट लाग्छ। त्यहाँ ट्राफिक महिला प्रहरीसँग बाजाबाज भएको कुरा पनि आएको छ।
हो।
यहाँ केही मान्छेहरू महानगर र सुनिताजीलाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोज्दैछन्।
कतिको सुनिता डङ्गोल चाहिँ कतिको भागीदार हुनुपर्छ र नगर प्रहरी प्रमुख कतिको भागीदार हुनुपर्छ?
म सुनिता डङ्गोलजी,
अब सुनिता डङ्गोलको स्कुलिङमा चाहिँ नगर प्रहरी चल्ने हो, नगर प्रहरी चाहिँ नगर प्रमुख के अरे नगर प्रहरी प्रमुखको नेतृत्वमा नि चलेको हुन्छ। खास यो कुरो चाहिँ कसरी भयो, यो के हो यो?
एउटा कुरा के छ भने सुनिता डङ्गोल कार्यवाहक मेयर, अब सग्लो फुल फ्लेजेज मेयर त बालेन शाह हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो। हो
यी नियमहरू लगाउने सङ्घीय सरकारले हो। ट्राफिक जरिवाना तोक्ने भनेको ट्राफिक प्रहरीले सङ्घीय सरकारको निर्देशनमा हो, सङ्घीय सरकारले निर्धारण गरेको 50,000, लाख, 1,000, 10,000 यो जरिवाना जम्मै उसले निर्धारण गरे।
हो हो
यत्रो ट्राफिक शुल्क जब बन्यो, वास्तवमा पुरानो शुल्क भइदिया भए उनले आत्मदाह गर्दैन थियो, किनभने 150 हुन्थ्यो होला अथवा यतिकै पनि व्हिल लक हुन्थ्यो, त्यो खोलिन्थ्यो होला, बेग्लै कुरा।
हो
अहिले कठोर ढङ्गले आयो।
हो
सुनिता डङ्गोलले होइन, यो सरकारले जिम्मेवारी लिनुपर्छ, ट्राफिकले जिम्मेवारी लिनुपर्छ।
हो
ट्राफिक प्रहरी भनेर पनि राज्य बालेन सरकार अन्तर्गत चल्छ।
हो
हो, सुनिता डङ्गोलको कतिपय पछिल्ला गतिविधिहरू आदि इत्यादि अभिव्यक्तिमा म सहमत छैन, किनभने अलि पपुलिजमको पछाडि गएको, अलि रासोपा नजिक नजिक भएको हो कि बालेनको नजिक भएको हो कि भनेर पनि भन्थे मान्छेहरू। अझ अफवाह फैलाउनेहरूले त भविष्यमा बालेनकै पार्टीबाट उनी महानगरमा फाइट गर्छन् कि भनेर पनि बेनिफिट अफ डाउट लिएका थिए। तर सुनिता डङ्गोलको यसमा के दोष? यसमा दोष भनेको महानगरले त अहिले होइन, पहिल्यैदेखि यो लक लगाउने सिस्टम त बालेन शाहको पालादेखि आएको हो नि।
हो।
हो, त्यो लक लगाउने सिस्टम अन्तर्गत कठोर जरिवाना 10,000 भन्दा माथिको जरिवाना हुने सङ्केत पाएपछि ती गणेश नेपाली बाबुले पेट्रोल खनाए र आत्मदाह गरे। उनको बलिदानले अझै पनि यिनले चेतेका छैनन्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ट्युनिसिया सुन्नु,
अब यतिखेर नगर प्रहरी चाहिँ 3 जना चाहिँ यतिखेर पक्राउ गरिएको छ, सोधपुछको लागि भद्रकाली बोलाएको छ र अब सुनिता डङ्गोलको पनि राजीनामा माग गरिएको छ। यसलाई यो विषयलाई कसरी हुन्छ? अब नगर प्रहरी ती 3 जना चाहिँ कारबाहीमा अगाडि कारबाही हुन्छन् हुँदैन?
होइन सुन्नु,
कारबाही गर्नु पर्छ कि पर्दैन?
नगर प्रहरी जो कारबाहीको रडारमा चढेका छन् तिनलाई कारबाही हुन्छ होला, होस्, तर मुख्य दोषी नगर प्रहरी मात्रै होइन, यो राज्य हो।
हो
कज एन्ड इफेक्टमा जानु।
हो
गणेश नेपाली जस्तो एउटा दलित शिल्पी समुदायको होनार युवा, उनी पनि सांसद हुने क्षमता राख्ने होलान्।
हो
उनले आत्महत्या गर्नु पछाडि ट्राफिक चर्को जरिवाना, ज्यानमारा जरिवाना हो। यदि चिट काट्ने तयारी गरिएको हुँदैन थियो भने, चिट काट्न ठिक्क परेको रहेछ, त्यो अवस्था हुँदैन थियो भने उनले पेट्रोल खनाएर आत्मदाह गर्दैन थिए, त्यो लक खोलिदिएको भए गर्दैन थिए।
हो हो
त्यसकारण अलिकति महानगरको पनि दोष होला।
हो।
ज्यादै ठुलो दोष भनेको चाहिँ राज्य सरकारकै छ, केन्द्र सरकारकै छ, ट्राफिक प्रहरीकै छ।
तर
सुन्नु, ट्युनिसियाको एउटा घटना म तपाईँलाई सम्झाउँछु।
हजुर
बेन अली भन्ने एकजना ठेलावालालाई सरकारले दमन गर्दा उनले आत्महत्या गरेका थिए, ठेलामा तरकारी फलफुल बेच्थे।
हो
ट्युनिसियामा उनको आत्महत्यापछि त्यहाँ जस्मिन रेभोल्युसन भयो, अरब स्प्रिङ भयो र सत्ता नै पल्ट्यो।
हो
सानो झिल्कोले डढेलो फैलाउँछ। यसै पनि होल्डिङ सेल्टरमा रहेका कैयौँले आत्महत्या गरिसकेका छन्। हिजो एकजना महिला त त्यहाँ डुबेरै मरिन्, कहीँ अब खानै नदिइकन खेदेका छन्।
गरिसकेका छन्। हो,
यस्तो अमानवीय अपराध गर्ने गरिब बाबा देशघाती, देशले मिच्दै नमिचेको जमिन पनि भारतको हामीले मिचेका छौँ भन्ने राष्ट्रघाती अभिव्यक्ति दिने यो सरकार र यो सरकारलाई टेको पुडो लगाउने रवि लामिछाने सबै जिम्मेवार छन्।
यो सरकार त भुइँ मान्छे गरिब दुखीको चाहिँ सरकार देखिएन होइन?
हो, यो सरकार र रासोपा दुवै अमानवीय छ, दुवै नाटक गर्न सिपालु। तपाईँलाई म भन्छु, प्रेम प्रसादको आत्महत्यामा बालेन शाहको स्ट्याटस त अहिले भाइरल भएको छ, जताततै आएको छ।
हो हो
ए गैर जिम्मेवार सरकार, तिमी के हेर्दैछौ? तिम्रो कारण एउटा नागरिकको शहादत भयो भने। अनि रवि लामिछानेले त प्रेम प्रसादजी हामी माफी माग्छौँ, तपाईँको शहादत भयो, तपाईँलाई हामीले बचाउन सकेनौँ भन्नुभएको छ। आज त्यही अभिव्यक्ति उनीहरू किन दिँदैनन्?
हो
देश जनता विकास समृद्धिको पक्षमा जानुपर्ने उनीहरू आज किन गैर जिम्मेवार भएर हिँडिरहेका छन्? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यसमा चाहिँ यो सानोतिनो घटना होइन, सायद अब उनको पोस्टमार्टम पछि या पशुपतिमा दाह संस्कार गर्न ल्याइएला अथवा आफ्नै जिल्ला लगिएला, के होला।
हो।
तर एउटा कुरा पक्का के हो भने यो सरकारले ज्यानमारा गरिब मारा दण्ड जरिवाना कायम गरेकै हुनाले गणेश नेपालीको आत्मदाह हो।
तर पुण्य सर, मैले तपाईँलाई एकैछिन रोकेँ।
अब उनको आत्मदाह लगत्तै सुन्नु,
जुन तर बाइकमा चाहिँ त्यो जुन हुल चाहिँ त्यो लगाउन मिल्ने, तर प्रहरीले के अरे गणेश नेपालीले बाइकबाट पेट्रोल निकाल्ने अनि बोतलमा हालन्जेल अनि आफ्नो शरीरमा खन्याउन्जेल लाइटर खोजन्जेलसम्म चाहिँ र त्यो बाइक लिन चाहिँ नगर प्रहरी चाहिँ ट्रक लिएर आउने अनि त्यो युवालाई चाहिँ बाइकबाट पेट्रोल निकाल्न्जेल रोक्नु पर्दैन? किन ठुलो ठुलो परेर हेरे?
हो ट्राफिक प्रहरीले रोक्न सक्थ्यो, अरूले रोक्न सक्थे, त्यहाँ प्रहरीको मात्रै होइन सबैले रोक्न सक्थे, त्यो नरोक्नु हो।
जिम्मेवारी नागरिक सबैले रोक्न सक्थे, किन लापरवाही गर्यो, किन हेलचेक्रा गरियो?
हाम्रो समाज कस्तो छ भने कोही मान्छेको सडक दुर्घटनामा परेर रक्तामै भएको छ भने उसको भिडियो खिच्ने समाज हो नि त।
यो हाम्रो नेपाली समाज किन यसरी क्रूर बन्दैछ?
क्रूर भयो। अब अर्को कुरो, उनले आत्मदाह गर्न खोजिसकेपछि उनलाई एम्बुलेन्स बोलाएर किर्तिपुरको बर्न हस्पिटलमा लाने कि अथवा तपाईँको घिसार्दै घोक्राइ मुन्ट्याइ गर्दै वीर हस्पिटल लाने हो भनेपछि त्यहाँ चरम लापरवाही भएको छ।
होइन, घिसार्दै घोक्रे गराउँदै लगेको छ,
सायद उनको ज्यान जाँदैन थियो, त्यही कारण ढिलो भएर पनि ज्यान गयो। हुन त बाबुल गिरीको प्रेमिका भनिनेले पनि आत्मदाह गरिन्। यो जलेर अनि त्यसपछि म भन्दैछु प्रेम प्रसादको पनि अनि अर्को कुरो, वीर हस्पिटल त्यहाँ लाने होइन, बर्न हस्पिटल लानु पर्थ्यो।
तर हस्पिटलले पनि लापरवाही गरेको देखियो नि।
तत्कालको तत्काल उपचार गर्नु पर्थ्यो।
हो,
2 घन्टासम्म हस्पिटलले के केरा हेरेर बस्यो? किन उनलाई भर्ना गरेन?
होइन, यसरी अपवाद शब्द नबोल्नु न, अलि छाडा नबोल्नु न।
होइन, अब केरा भने त अब एउटा प्रतीकात्मक कुरा गर्दैछु म तपाईँलाई। त्यसकारण 2 घन्टासम्म उनको उपचारै भएन, उनलाई होल्डमा राखियो।
हो
एउटा गम्भीर जलेर 60% मरणासन्न भएको घाइते बिरामीलाई 2 घन्टासम्म बाहिर होल्ड गर्दाखेरि अनि स्टन्ट गर्न किन गृहमन्त्री गएको? जब सुकुम्बासी बस्ती तोडिन्छ, जब सारा श्मशान जस्तो बनाइन्छ, तब गोहीको आँसु चुहाउँदै उनी पुग्छन्।
हो, पुग्छन्।
यही ट्राफिक जरिवाना उनले खारेज गराउनु पर्थ्यो नि, आज यो दिन आउँदैन थियो नि। यति चर्को स्वर्णिम वाग्ले र बालेन शाह, रवि लामिछानेहरूले तय गरेको यो मापदण्ड यो गलत छ, यो जरिवाना भनेर भन्नु पर्थ्यो नि।
यो ट्राफिकको नियम यो संशोधन गरिएको छ, यो गलत छ होइन?
अब अग्नि परीक्षा सुरु भएको छ खगेन्द्र सुनारको पनि। साङ्लो लगाएर हिजो उनी भाषण गर्थे, आज कहाँ छन्?
होइन, बालेन सरकारको 100 दिनको अग्नि परीक्षा त सफल भयो भन्ने कुरा छ त।
सफल भयो खुब। अब यत्रो आत्मदाह भयो, गरिब मारा नीति ल्यायो, ज्यान मारा नीति बन्यो, अब सफल भयो नि। त्यस कारणले गर्दाखेरि अब हेर्नु, महावीर पुनवा हर्क साम्पाङले मद्दत गरेर दसौँ करोडको किताब बिकाउनु भयो, 14 करोड कमाए।
हो,
उनीहरूको लागि 35 करोडको मालिक भएका रातारात रहस्यमय अरबपति करोडपति भएका यी मन्त्रीहरू 100 करोड 100 तोला सुन भएका हिरा मणि माणिक्य भएकालाई त समस्या नपर्ला।
ठिक छ। यो जुन गणेश नेपालीको विषयलाई लिएर यतिखेर बालेन शाहको पनि राजीनामा मागिएको छ, हत्यारा सरकार मुर्दाबाद जस्ता नाराहरू लगाइएको छ।
तर
यतिखेर चाहिँ वीर हस्पिटल चाहिँ पुरै यतिखेर चाहिँ प्रहरी तैनात गरिएको छ, सुरक्षा तैनात गरिएको छ। चर्को सडकमा आन्दोलन, युवाहरू आक्रोशित बने सडकमा उत्रिएका छन्। के अब यो सरकारले राजीनामा दिनुपर्ने अवस्था आउँछ कि आउँदैन, के लाग्छ तपाईँलाई?
हेर्नु, यो सरकार अब भारतमा अहिले तपाईँले हेर्नुभयो, त्यो प्रभाव नेपालमा नपरोस्। 4 दिनदेखि आँधी हुरी तुफान बाढीले अमिताभ बच्चनको घर समेत डुबायो, शाहरुख खानको घर आन्दैछ, सबै हुँदैछ।
हो
नेपालमा त्यस्तो प्राकृतिक विपत्ति अहिलेसम्म आएको छैन, नआओस्। आयो भने यो सरकार के गर्छ? गैर जिम्मेवार छ।
हो,
पहिलो कुरो दैविक विपत्ति कोषमा भएको रकम रकमान्तर गरेर अन्त लगेको छ। यो सरकारले प्रायश्चित गर्न 3-4वटा काम तत्काल गरोस्, यो ढिलो भइसक्यो। एउटा क्याबिनेट बसाएर उनलाई शहीद घोषणा गरोस्, गणेश नेपालीलाई शहीद घोषणा गरेर, किनभने उनले शहादत दिएका हुन्, शहीद घोषणा गरेर उनलाई, उनको परिवार ज्यादै गरिबीमा डुबेको छ, उनलाई क्षतिपूर्ति दियोस्। उनको ज्यान त फर्किँदैन। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भनिसक्यौँ।
होइन, कतै पुण्य सर, कतै अबको पालो भनेको चाहिँ रवि र बालेन चाहिँ हेलिकप्टर चढेर भाग्नै पर्ने अवस्था त आउँदैन कतै?
अब म भन्दैछु, त्यो हुनसक्छ। गैर जिम्मेवार हुँदै जाँदा, नागरिकलाई मर्न बाध्य बनाउँदै जाँदा, देशघात गर्दै जाँदा, देशलाई डुबाउँदै जाँदा, ज्यानमारा गरिबी र महँगी भ्रष्टाचार बढाउँदै जाँदा, नागरिकलाई मर्न विवश गराउँदै जाँदा त्यो दिन पनि नआउला भन्न सकिँदैन। दोस्रो कदम त्यो त आउँछ आउँछ, खरानीबाट उठेकाहरू खरानी नै पतन हुन्छन्, किनभने यिनीहरू राष्ट्रघाती हुन्, जनघाती हुन्, देश विरोधी हुन्, यो देखिएकै हो। अनि दोस्रो कुरो यो सरकारले के गरोस्, क्षतिपूर्ति दियोस्। 1 करोडभन्दा बढी क्षतिपूर्ति त्यो परिवारलाई दियोस्, कमसेकम जीवन निर्वाह होस्। अब तेस्रो कुरो भनेको तपाईँलाई म भन्छु कि अहिले ज्यानमारा यो ट्राफिक नियम अहिले क्यान्सल गरेन र पुरानै अवस्थाको ट्राफिक नियम लागू गरेन भने नजाने अरू कैयौँ सैकडौँ गणेश नेपालीहरूले आत्मदाह गर्न सक्छन्। त्यसकारण उनको बलिदानको एउटा सन्देश हेर्नु, उनले त नेपालीलाई यो दण्ड जरिवानाबाट मुक्त गर्न बलिदान गरे जस्तो भयो। यो सरकारले चाहेको भए अहिले क्याबिनेट राखेर यी निर्णयहरू गरिसक्थ्यो। It's too late, ढिलो भइसक्यो। तैपनि मेरो यो भिडियो हेरेर किन्चित उसको बुद्धिको भाँडोमा बिर्कोमा भाँडोमा बिर्को लागेको छ, त्यो उग्रियो भने उसको बुद्धि पलायो भने यो काम गरोस् र यो जुन ज्यानमारा ट्राफिक जरिवाना तुरुन्तै क्यान्सल गर्नुपर्छ। अनि अर्को महावीर पुन्जी, तपाईँमा एक त गरिबको बस्ती तोडिँदा ए ती त हुकुमवासी ठिकै छ, तिनीलाई तोड्नु राम्रो हो, त्यहाँ डोजर चलाउनु पर्छ भन्नुहुन्छ।
हो
तपाईँ पनि पूर्णतया रासपाको डिप स्टेटमा छिरिसक्नुभयो।
हो,
उनीहरूकै बी टिम उहाँ कति अमानवीय र क्रूर हुनुहुँदो रहेछ, मानवीय संवेदना नभएको मान्छे। र उहाँको एउटा अभिव्यक्ति हेरौँ।
ल सुनिहाल्नु त।
50,000 राखेको भने, यदि 50,000 राखेको भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है। किनभने नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन? हटेरी हुन्छ होइन। त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
होइन, यो तर्साउनको लागि हो कि ज्यान लिनको लागि बनाइएको रहेछ?
दिन सकेन भने जेलमा गएर।
महावीर पुनले त तर्साउनको लागि बनाउनु भयो, यहाँ त ज्यान गइसक्यो, यहाँ मरिसके, मृत्यु भइसक्यो।
होइन, तर्साउन अझै यो फुल भिडियो हेर्नु भने जेल पनि हाल्नुपर्छ भनेका छन्। ए उनीहरूलाई पो 50,000 लाख रुपियाँ भने हराउँदा खल्ती चुइँदा पनि केही हुँदैन, तर एउटा सीमान्त वर्गको मान्छेलाई 500 रुपियाँ पनि कति महत्त्वपूर्ण हुँदो रहेछ।
हो
जम्मा 80 रुपियाँ दाम रहेछ। उनको दाजुको गोजीमा भाइको उपचार गर्न नसक्ने अवस्थामा रहेछन् भन्ने बित्तिकै अहिले गोहीको आँसु चुहाएर हुन्छ। हिजो गोहीको आँसु चुहाएर नाटक गर्ने अनि वीर हस्पिटलमा ओहोर र दोहोर गरेर फेरि स्टन्ट गर्ने यिनै गृहमन्त्रीलाई म सोध्न चाहन्छु, यो सरकारवालालाई सोध्न चाहन्छु।
हो। अब जुन गणेश, हजुर,
सुनिल लम्साल हेर्नु त, त्यहाँ प्रश्न सोधेको छ, यस्तो अवस्थामा आत्मदाहको प्रयास गरेका छन्, के भन्नुहुन्छ भने मजाले करोडको गाडीमा चढेर फोत्त हिँड्छन्, जिम्मेवार छैनन्।
अब जुन गणेश नेपालीको आमा चाहिँ बिरामी हुनुहुन्छ, उनको उपचार कसले गरिदिन्छ? र गणेश नेपालीको जुन बाइक चलाइरहेका थिए त्यो बाइक पनि आफ्नो लाल पूर्जा राखेर, धितो राखेर चाहिँ बाइक निकालेका थिए, कसले तिर्दिने? अब के हुन्छ?
मैले भनिहालेँ गणेश नेपाली, म भन्छु गणेश नेपाली र उनको परिवारलाई जे जति तपाईँको उनको दायित्व छ, ऋण छ, त्यो सबै सरकारले तिर्दियोस् र उनलाई कम्तीमा 1 करोड रुपियाँ उनलाई क्षतिपूर्ति तत्काल दियोस्, उनलाई शहीद घोषणा गरोस्, उनको स्मृतिमा त्यहाँ जहाँ जलेका छन् त्यहाँ एउटा तपाईँको शालिग पनि बनाओस्, होइन, यो भन्छु म।
अब उपचार कसले गरिदिन्छ? हो हो
अब अर्को कुरो, त्यो सरकारले गर्दैन भने ल गणेश नेपालीको फ्यामिलीलाई 10,000 म पनि दिन्छु, सारा हामी नेपालीले उनलाई सहयोग गर्नेछौँ। र तर एउटा कुरा म भन्छु, गोहीको आँसु चुहाउन बन्द गर्नुहोस्, नाटक बन्द गर्नुहोस्। अब तपाईँहरू खरानीबाट उठेको खरानीमै पतन हुँदै हुनुहुन्छ। तपाईँहरूलाई गरिब दुखीको पाप लागेको छ, विनाशकाले विपरीत बुद्धि। तपाईँहरू अझै पनि चेत्नुहुन्न, ट्राफिक जरिवानालाई खारेज गर्नुहुन्न, पुरानै अवस्थामा फर्काउनुहुन्न भने तपाईँहरू यो अहिले मान्छेहरू तपाईँले देख्नुभयो होला, यो आँधी अगाडिको सन्नाटा, मान्छे चुप लागेका छैनन्, सक्रिय ज्वालामुखी त्यसै त्यसै उम्लिँदैछ, यो विस्फोटनको अन्तिम तयारीमा छ। तपाईँहरूलाई यो आँधी तुफान क्रान्तिको हुरीले बढार्नेछ। हर्क साम्पाङले पनि स्ट्याटस लेखेको देखि उहाँले पनि भनिरहनु भएको छ, यो ज्यानमारा सरकारले के हेरिरहेको छ, गरिबलाई मार्ने अनि देशघात गर्ने काम बाहेक अरू गर्दैन। त्यसकारण सबैले यो आवाज उठाउनुपर्छ। अहिले वीर हस्पिटल पुरै अशान्त छ, तनावग्रस्त छ, हजारौँ मान्छे स्वस्फूर्त रूपमा सडकमा निस्किसकेका छन्, माइतीघर मण्डलामा पुगिसकेका छन्।
हो,
सरकार अतालिएको छ, डराएको छ। यो मैले भनिहालेँ, ट्युनिसियामा एउटा ठेलावालाले यसै गरी आत्मदाह गरे जलाएर, सरकार विरोधी आन्दोलन भड्किएको, थामिने नामै लिएन, अन्तिममा सिङ्गो अरबमा आगो लागि गयो, सिङ्गो अरब क्रान्तिको ज्वालामा गयो।
ठिक छ पुण्य सर, उसो त हामी, हजुर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब अलिअलि ज्योतिष ज्ञान भएका महेश बस्नेतजीले पनि भनिसक्नुभयो अब यो सरकार ढल्छ, अब पक्का ढल्छ, ठुलो भयानक आन्दोलन गर्दैछौँ भन्नुभयो, अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ?
होइन, यो कि त रासोपा खारेज हुनुपर्छ कि यिनीहरूले देश खारेज गर्छ।
होइन, राजसभा खारेज बनाए के पार्टी खारेज हुने के हो?
होइन, यिनीहरू त खरानीबाट आए, खरानीबाटै जान्छन्, किनभने च्याङ्काई सेकको पार्टी पनि कम्ता ठुलो थिएन।
ठ्याक्कै भन्नुहोस् न। अब महेश बस्नेतको त्यो ज्योतिष ज्ञान कतिको अब सफलता हुन्छ?
होइन, उहाँले विचार गरेरै भने होला। म यति कुरो भन्छु कि बालेनको विकल्प रवि आए पनि यस्तै हो, रवि पनि यस्तै अविवेकी हुन्, यस्तै गैर जिम्मेवार छन्।
होइन, कतिले त भन्छ नि बालेन भन्दा रवि चाहिँ केही उदारवादी हुन् कि भन्ने पनि छ नि।
त्यो यस्तो हो कि रवि पनि नदेखिया होइन, रविलाई पनि सत्तामा राखेर परीक्षण गरेको। आज बालेन यति अलोकप्रिय हुँदा पनि म एउटा कुरा भन्छु, आर्थिक मामिलामा चाहिँ रविभन्दा फेरि बालेन ठिकै हो नि। फेरि रविको चरित्र एकदम उदाङ्गो भइसकेको छ, उनको कारणले शालिग्राम पुडासैनीको आत्महत्या भएको छ, यो कुरो पनि त दुनियाँलाई थाहा छ।
हो हो
त्यसकारण हामीले आफ्नो इन्स्टिट्युसनल मेमोरी कमजोर बनाउनु हुँदैन। यसमा म के भन्छु भने सिङ्गो महानगरपालिकाले पनि क्षमा याचना गर्नुपर्छ र राज्यले क्षमा याचना गरेर क्षतिपूर्ति दिएर प्रायश्चित गर्नुपर्छ।
हो हो।
तर त्यतिले पनि नरोकिएला, किनभने यिनीहरू घमण्डमा छन्। मलाई यिनीहरूले क्षमा याचना गर्लान्, क्षतिपूर्ति देलान् भन्ने त्यति लाग्दैन। तर सत्ता नै जाने हो भने यिनीहरूले ट्राफिक नियम पनि खारेज गर्छन् अनि त्यसपछि क्षतिपूर्ति पनि दिन्छन्। सत्ता जाने भने यिनीहरू जे सम्झौता गर्न नि तयार हुन्छन्। तर यो घन्टी बजाउँदै खरानीमा तब्दिल भएको यो ग्याङ गिरोह अब विनाशकालले विपरीत बुद्धिमा गइसकेका छ, पतनको अन्तिम पराकाष्ठामा पुगिसकेका छ। खबरदार भन्न चाहन्छु म।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद। र ती बाबु गणेश नेपाली कठैबाट सायद उनले हाम्रो भिडियो हेर्थे होलान्, हजार सपना लिएर काठमाडौँ छिरेका थिए, बिहान 5 बजे उठ्थे, बेलुका अबेलासम्म बाइक चलाउँथे। हुनसक्छ उनको पठाओमा हामी पनि कैयौँचोटि चढेका थियौँ कि आज उनी हमेसाको लागि भगवानको प्यारो भएका छन्। अलविदा, हार्दिक श्रद्धा सुमन। उनको आत्माले तब शान्ति पाउनेछ जब ट्राफिक नियम खारेज हुनेछ, जब यो सरकार पतनको पराकाष्ठमा पुग्नेछ, उनको श्राप, उनको आँसु, उनको बलिदानले यो सरकार जसरी उनको जीवन समाप्त भयो त्यसै गरी समाप्त भएर खरानीमै परिणत हुनेछ, मलाई त्यस्तो लाग्छ। यसले क्रान्ति निम्ताइसकेको छ। गाउँ गाउँ बस्ती बस्तीबाट गरिबको चमेली बोलिदिने कोही छैन भन्थे, अब गरिबहरू उठ्छन्, बोल्छन्, त्यतिखेर भाग्ने पालो तपाईँहरूको।
हस्, धन्यवाद।
र देशलाई खरानी बनाउने, देशलाई समाप्त पार्ने, देशलाई तबाह गर्नेहरूले कहिले पनि चैनको निन्द्रा सुत्न पाउँदैनन्। गरिबहरूलाई मर्न बाध्य बनाउने, गरिबहरूलाई लुट्ने, गरिबहरूलाई खेद्नेहरू र यो देशलाई बर्बाद बनाउनेहरू आफै बर्बाद हुनेछन्। म यही भन्छु। Thank you.